नमस्ते, 안녕하세요। र आज हामी खान्छ 화법 भन्छ कोरियनमा, अनि त्यसपछि अप्रत्यक्ष कथन नेपालीमा हैन, अनि इन्डाइरेक्ट स्पिच। आज चाहिँ इन्डाइरेक्ट स्पिचको बारेमा पढ्दैछौँ है। जस्तै सामान्यतया इन्डाइरेक्ट स्पिच भनेको के हो अथवा अप्रत्यक्ष कथन भनेको के हो भनेर बुझ्न पर्यो नेपालीमा पहिला। जस्तै प्रत्यक्ष दुईजना बीचको कुरा है, एक अर्कामा सँगै भएर कुरा गर्नेलाई चाहिँ प्रत्यक्ष भन्छ। अनि अप्रत्यक्ष भनेको पहिलो पक्ष र दोस्रो पक्षमा भएको कुरालाई तेस्रो पक्ष पनि आउने हैन, त्यो पहिलो पक्ष र दोस्रो पक्ष बीचमा भएको कुरालाई कुनै एक पक्षले, पहिलो पक्ष वा दोस्रो पक्षले है, जस्तै पहिलो पक्षले भनेको कुरा दोस्रो पक्षले भन्नु पर्यो हैन, पहिलो पक्षले दोस्रो पक्षलाई भनेको कुरा दोस्रो पक्षले चाहिँ पहिलो पक्ष नभएको अवस्थामा है, पहिलो पक्ष एब्सेन्ट भएको अवस्थामा दोस्रोले तेस्रोलाई लानेलाई चाहिँ अप्रत्यक्ष कथन भन्छ है। जस्तै सपोज मानौँ ए र बी छ, ए र बी छ, एले कुनै कुरा बीलाई भन्यो है, अब बीलाई भनिसकेपछि ए चाहिँ एब्सेन्ट भयो, अब एब्सेन्ट अथवा बी ए कतै गयो, त्यसपछि बी र बीले चाहिँ अब एले बीलाई भनेको कुरा ए नभएको अवस्थामा बीले चाहिँ सीलाई भन्ने अवस्था है, यहाँ चाहिँ ए के भयो, एब्सेन्ट भयो, यो अवस्थालाई चाहिँ अप्रत्यक्ष कथन भनेर भन्छ है। भन्न खोजेको ए र बी मा जस्तै ए चाहिँ सीसँग डाइरेक्ट भेट भएन, तर ए को कुरा बी मार्फत सीमा पुग्यो के, त्यसलाई चाहिँ अप्रत्यक्ष कथन भन्छ है। अनि अप्रत्यक्ष कथनमा पनि हामीले फरक फरक चारवटा है, अप्रत्यक्ष कथनमा पनि जस्तै सामान्यतया भिआसीसँग न्यून नुन्दाको हादा भन्छ, एडभर्बसँग दागो हादा अथवा काम जनाउने क्रियासँग आयो भने न अनि न्यून दागो नुन दागो हादा प्रयोग हुन्छ। र यो चाहिँ भवेल इन्डिङ आयो भने यदि भवेल इन्डिङ जस्तै खादा भयो भने खादा भनेको जानु, खादा काम जनाउँछ, दा हटायो भने खा मात्रै आयो, त्यही भएर खादा आयो भने भवेल इन्डिङ भयो, त्यही भएर खान्दागो हादा है, खान्दागो हादा यसरी जान्छु भनेर भन्नु है। कसैले अब जस्तै एले बीलाई जान्छु भनेर भन्यो, अब बीले चाहिँ सीलाई चाहिँ एले त जान्छु भनेर भन्नुभएको थियो, यस्तो अवस्थालाई व्यक्त गर्नु पर्यो भने त्यस्तो अवस्थामा नुन्दागो हादा। जस्तै मक्ता भयो भने मक्तामा दा हटाउँदा कन्सोनेन्ट इन्डिङ भयो, त्यही भएर मङनुन दागो हादा यसरी चाहिँ प्रयोग गरिन्छ है। र के अरे यो चाहिँ क्रिया विशेषणसँग आएको अवस्थामा दागो हादा प्रयोग हुन्छ भनिन्छ हैन। दागो हादा जस्तै क्रिया विशेषण भनेपछि जुन क्रियाले विशेषता जनाउँछ त्यो सबै क्रिया के भयो, क्रिया विशेषण है। जस्तै फाप्पुदा भन्यो हैन, फाप्पुदा भनेको व्यस्त हुनु भन्छ, यसले विशेषता जनाउँछ, व्यस्त हुने भन्ने विशेषता जनाउँछ। फाप्पुदा आयो भने अब यहाँ त भवेल इन्डिङ छ नि, तर भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ जे आए पनि दागो हादा, फाप्पु सिधै दागो हादा यसरी चाहिँ जोडिन्छ है। क्रिया विशेषणसँग दागो हादा जोडिँदो रहेछ, कन्सोनेन्ट इन्डिङ आए पनि भवेल इन्डिङ आए पनि। तर काम जनाउने क्रिया अथवा एक्सन भर्ब भन्नु पर्यो, त्योसँग आयो भने चाहिँ यदि कन्सोनेन्ट इन्डिङ छ भने नुन्दागो हादा, भवेल इन्डिङ छ भने न्युन्दागो हादा प्रयोग गरेर जान्छु भनेर भन्नु भन्ने अर्थ दिन्छ है। ल जस्तै यहाँ हामीले छ एउटा भ्यासीसँग न्युन नुन्दागो हादा अथवा एडभर्बसँग दागो हादा भन्ने छ है, यसले भनेर भन्नु भन्ने जनाउँदो रहेछ। अनि भिआसीसँग रागो उरागो हादा भन्ने छ, यो पनि भनेर भन्नु भन्ने जनाउँदो रहेछ। अनि फेरि भिआसीसँग जागो हादा भन्ने छ, फेरि यसले औ भनेर भन्नु भन्ने भनेर भन्नु नै आउँछ, भनेर भन्नु भनेर भन्नु आउँछ हैन। अनि भिआसीसँग न्यागो हादा अथवा न्यागो मुरफोदा भन्छ, यसले फेरि नेहो भनेर भन्नु भन्दो रहेछ है। र सामान्यतया जस्तै अवस्था अनुसार हामीले नेपालीमा भन्दाखेरि सबैमा भनेर भन्नु भनेर भन्छौँ है, जेमा पनि भनेर भन्ने मात्रै भन्छन्। जस्तै अराए पनि गर भनेर भन्नुभयो।
भनेर आउँछ, त्यसपछि उसले जस्ताको तस्तै एले भनेको कुरा जस्ताको तस्तै बीले लाँदा हैन, जस्तै एले पढ्छु भनेर पढ्छु भन्यो, अब अर्कालाई सीलाई लाँदाखेरि पढ्छु भनेर भन्नुभयो। हामीले सबैमा भनेर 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 प्रयोग गरेको छ नेपालीमा भने कोरियनमा चाहिँ अवस्थानुसार फरक फरक है, भनेर भन्नुलाई नै अवस्थानुसार फरक फरक अवस्थामा भन्नुपर्छ है। जस्तै यदि नुन्नुन्दागो हादा अथवा दागो हादा कस्तो अवस्थामा प्रयोग गरिन्छ भने पहिलो पक्षले दोस्रो पक्षलाई गरेको कुरा जस्ताको तस्तै दोस्रोले तेस्रोलाई लाने अवस्था है। जस्तै मैले भोलि अब अर्को महिना इक्जाम छ, म त मेहनत गरेर पढ्छु भन्यो भने त्यो मैले भनेको कुरालाई जस्ताको तस्तै तेस्रोलाई लाने। अब बीलाई मैले सुनाएँ, बीलाई के भने म त भोलिबाट इक्जाम छ मेहनत गरेर पढ्छु, अथवा अर्को महिना इक्जाम छ मेहनत गरेर पढ्छु, मैले भनेको कुरा जस्ताको तस्तै बीले सीलाई, ओहो यसले त परीक्षा भएको भएर पढ्छु भनेर भन्यो भन्न पर्यो भने के जस्ताको तस्तै जे मैले बोलेको थिएँ त्यसैलाई दोस्रोले तेस्रोलाई लाने अवस्थालाई चाहिँ न्युन नुन दागो हादा अथवा दागो हादाको प्रयोग गरिन्छ है। जे कुरा पहिलो पक्षले गर्छ त्यही कुराको आफ्नो बारेमा गरेको कुरा, पहिलो पक्षले आफ्नो बारेमा गरेको कुरा है, त्यो कुरालाई दोस्रोले तेस्रोमा लाँदा चाहिँ नुन नुन्दाको हादाको प्रयोग हुन्छ है। अनि त्यसपछि रागो उरागो हादा भनिन्छ। रागो उरागो भनेको पहिलोले दोस्रोलाई अराएको कुरा। जस्तै मैले भन्दा नि साउ र कामदारको बिचमा साउले आयो एकजनालाई चाहिँ कामदारलाई आज चाहिँ कम्पनी सफा गर है भनेर अराउनु भयो। त्यो अराउनु भएको कुरालाई अब हामी साथीभाइमा काम गर्ने मान्छेले हामी साथीभाइमा ओहो साउले त सफा गर भनेर भन्नुभएको छ। जस्तै अर्याएको कुरालाई पहिलो पक्षले दोस्रो पक्षलाई अर्याएको, आदेश गरेको, निर्देश गरेको कुरालाई दोस्रोले तेस्रोलाई लान पर्यो भने त्यस्तो अवस्थामा रागो उरागो प्रयोग गर्छ है। त्यसपछि जागो हादा भनेछ। जागो हादा भनेको प्रस्ताव, बसिदा उप्सिदा आउँछ नि हैन। प्रस्ताव भनेको के भयो? बसिदा, जाउँ, खाउँ, हेरौँ, बसौँ, यस्तो भन्ने प्रस्ताव आयो भने बसिदा उप्सिदा आएको खण्डमा अथवा पहिलो पक्षले दोस्रो पक्षलाई गरेको प्रस्ताव है, आज खाना खान जाउँ, पहिलोले चाहिँ आज त काम सकाम अनि खाना खान कोरियन सिक्ताङमा जाम अथवा कोरियन रेस्टुरेन्टमा जाम भन्यो भने त्यो अवस्थालाई दोस्रोले ओहो यसले मलाई चाहिँ अथवा साथीले मलाई कोरियन खाना खान जाउँ भनेर भन्नुभयो है, जाउँ let's go भनेको अवस्थालाई के let's do भनेको अवस्थालाई व्यक्त गर्न पर्यो भने जागो हादा है। सँगै गरौँ, सँगै जाउँ, सँगै खाउँ भनेर बसिदा, जस्तै हामीले सामूहिक रूपमा प्रस्ताव गर्दा बसिदा उप्सिदाको प्रयोग गरिन्छ भनेको नि त हो। त्यही अवस्थालाई चाहिँ व्यक्त गर्न पहिलो पक्षले दोस्रो पक्षलाई गरेको प्रस्तावलाई है, त्यो दोस्रोले तेस्रोलाई, पहिलो पक्ष नभएको खण्डमा दोस्रोले तेस्रोलाई सुनाउन पर्यो भने जागो हादा प्रयोग गरिन्छ है। अनि न्यागो हादा अथवा न्यागो मुरफ हादा दुईटामा जुन प्रयोग गरे पनि फरक पर्दैन है। अब यसको प्रयोग चाहिँ सामान्यतया पहिलो पक्षले दोस्रो पक्षलाई गरेको प्रश्न, WH क्वेसनमा यो लाग्छ है। पहिलो पक्षले दोस्रो पक्षलाई गरेको प्रश्न है, प्रश्नको बारेमा त्यसको बारेमा चाहिँ दोस्रोले अब तेस्रोलाई लान पर्यो भने न्यागो हादाको प्रयोग गरिन्छ है। जस्तै आज फुटबल खेल्न जाने हो भनेर सोध्यो हैन, जान्छु कि नै, जस्तै यो भन्यो भने जाउँ भयो के अरे, आज फुटबल खेल्न जाउँ भनेर भनेको अवस्थालाई व्यक्त गर्न पर्यो भने जागो हादा। अब यो न्यागो हादा आज फुटबल खेल्न जाने हो हैन यसरी सोध्यो भने हैन, आज चाहिँ कोरियन सिक्ताङमा जाने हो यसरी सोधेको क्वेसनलाई फेरि दोस्रोले तेस्रोलाई लानु पर्यो भने है, साथीले मलाई फुटबल खेल्न जाने हो भनेर सोध्नुभयो अथवा जाने हो भनेर भन्नुभयो, यसरी पहिलोले दोस्रोलाई गरेको प्रश्नलाई दोस्रोले तेस्रोलाई लान पर्यो भने न्यागो हादा अथवा न्यागो मुरफ हादाको प्रयोग गरिन्छ के है। भनेपछि यो चारवटामा के फरक रहेछ? यो भनेको जस्ताको तस्तै लाने रहेछ, एकदम सम्झिन सजिलो है। पहिलोले दोस्रोलाई भनेको कुरा जस्ताको तस्तै दोस्रोले तेस्रोलाई लाछ भने दागो हादा प्रयोग गरिदिने है, एकदम सिम्पल तरिकाले सम्झिने। अनि यदि पहिलो पक्षले दोस्रोलाई अर्याएको कुरा छ भने, आदेश गरेको कुरा छ, निर्देश गरेको कुरा छ भने त्यस्तो अवस्थामा रागो उरागोको प्रयोग हुँदो रहेछ है। अनि पहिलोले दोस्रोलाई प्रस्ताव गरेको कुरा हैन, बसिदा उप्सिदा आएको छ, पहिलोले दोस्रोलाई प्रस्ताव गरेको कुरा दोस्रोले तेस्रोलाई लगेको अवस्था छ भने त्यस्तो अवस्थामा जागो प्रयोग हुँदो रहेछ। अनि यदि पहिलोले दोस्रोलाई प्रश्न गरेको अवस्था छ हैन, त्यो पहिलो पक्षले दोस्रो पक्षलाई प्रश्न गरेको अवस्था छ, त्यही प्रश्न गरेको अवस्थालाई दोस्रोले तेस्रोलाई लान पर्यो भने त्यस्तो अवस्थामा न्यागो हादा अथवा न्यागो मुराफुदाको प्रयोग गरिने रहेछ भनेर बुझ्नु पर्यो के। ल, अब हामी भियासीसँग नुन निन्दाको हादा अथवा एडभर्ब हैन अथवा क्रिया विशेषणसँग दागो हादा भनेर भन्नु, दागो हादामा छौँ है। भनेर भन्नु भन्ने अर्थ लाग्छ। अब हामीले भर्खरै भन्यौँ पहिलो पक्षले गरेको कुरा दोस्रो पक्षले जस्ताको तस्तै तेस्रो पक्षलाई लाने अवस्थालाई व्यक्त गर्दा दागो हादाको प्रयोग गरिन्छ भनेर पढेको हैन। र जस्तै यसमा हामीले सामान्यतया यसको प्रयोग पहिलो पक्षले दोस्रो पक्षसँग गरेको कुरालाई दोस्रो पक्षले पहिलो पक्षको अनुपस्थितिमा, पहिलो पक्ष नभएको खण्डमा, नभएको अवस्थामा तेस्रो पक्षलाई त्यो कुराको बारेमा, तेस्रो पक्षलाई पहिलो र दोस्रो बीचमा भएको कुरालाई हैन, पहिलोले भनेको कुरालाई, पहिलोसँग जे कुरा भएको थियो त्यही कुराको बारेमा व्यक्त गर्दा प्रयोग गरिन्छ अरे। त्यो कुरा त्यस्तो अवस्थामा निन्दाको हादा, निन्दाको हादा अथवा दागो हादाको प्रयोग गरिन्छ क्या है। पहिलो पक्षले दोस्रो पक्षलाई भनेको अवस्था, भनेको कुरालाई दोस्रो पक्षले पहिलो पक्ष नभएको अवस्थामा हैन, पहिलो पक्ष अनुपस्थित भएको अवस्थामा तेस्रो पक्षलाई सुनाउँदा नुन्दाको हादा अथवा दागो हादाको प्रयोग गरिन्छ अरे है। र क्रियासँग भवेल इन्डिङ आएको खण्डमा, क्रिया जुन काम जनाउने क्रिया हुन्छ, एक्सन भर्ब भन्छ हैन, काम जनाउने भर्बसँग भवेल इन्डिङ आएको खण्डमा त्योमा चाहिँ दालाई हटाउँदा, जस्तै खादामा दा हटाउँदा खा आ भवेल आयो नि त, भवेल इन्डिङ आएको अवस्थामा चाहिँ नुन्दाको हादाको प्रयोग हुन्छ भने, नुन्दाको हादाको प्रयोग हुन्छ भने कन्सोनेन्ट इन्डिङ आएको खण्डमा, जस्तै मक्ता भयो भने दाला हटाउँदा मक कन्सोनेन्ट इन्डिङ भयो नि, कन्सोनेन्ट इन्डिङ आएको अवस्थामा नन्दाको हादाको प्रयोग गरिन्छ है। भने क्रिया विशेषणसँग दागो हादाको प्रयोग हुन्छ। क्रिया विशेषण फेरि कन्सोनेन्ट इन्डिङ आए पनि भवेल इन्डिङ आए पनि दुवैमा दागो हादाकै प्रयोग गरिन्छ है। नुन्दाको हादा अब कन्सोनेन्ट इन्डिङ भवेल इन्डिङ चाहिँ हुँदैन, दुवैमा दागो हादै प्रयोग गरिन्छ भने प्रेजेन्टमा भिएसटीसँग दागो हादा, जुन प्रेजेन्टमा कुरा भइरहेछ, प्रेजेन्टको कुरा बारेमा कुरा भएको छ भने भिएसटीसँग दागो हादा हुन्छ। पास्टमा भएछ भने आसस दागा दागो हादा है, पास्टको कुरा, हिजोको कुरा गरेछ, गइसकेको कुरा गरेछ भने त्यस्तो अवस्थामा चाहिँ हिजो यसो गरे भनेर पहिलोले दोस्रोलाई सुनायो, अब दोस्रोले तेस्रोलाई लानु पर्यो भने त्यस्तो अवस्थामा आसस दागा। र अनि फ्युचरमा भिएसटीसँग गेत्ताको हादा, फ्युचर भोलि, पहिलो पक्षले भोलि मैले यसो गर्नेछु भनेर पहिलो पक्षले दोस्रोलाई भन्यो, त्यही कुरालाई दोस्रोले तेस्रोलाई लानु पर्यो भने भिएसटीसँग गेत्ताको हुन्छ भने भिएसटीसँग उल्लुल खराको है। जस्तै हामीले उल्लुल कयो उल्लुल के हो भनेर पढ्यौँ नि है, उल्लुल कयो के हो आएको खण्डमा चाहिँ त्यो उसले पहिलोले चाहिँ दोस्रोलाई चाहिँ है बाचा गरेको अवस्था, योजना बनाएको अवस्था होइन, यो बाचा गरेको अवस्था भयो भने अथवा खरागो हो जस्तै योजना गराएको अवस्था आयो भने त्यस्तो अवस्थामा चाहिँ उल्लुल खरागो हादाको प्रयोग गरिन्छ कि है। उल्लुल कयो आएको खण्डमा उल्लुल खरागो हेयो यसरी चाहिँ प्रयोग गरिन्छ है। र जस्तै गाले भनेछ रामलाई, रामसी भनेको ओ राम भनेको होइन, रामसी सीतासीका हदिए खासुमनिका भनेको सीताजी कहाँ जानुभयो भनेको होइन, सीताजी खै भनेको के सीताजी। जस्तै सँगै हामी राम सीता र गा भन्ने चाहिँ एकै ठाउँमा काम गर्दा रहेछन् अथवा एउटै स्कुलमा पढ्दा रहेछन् अथवा के हो होइन, तिनैजना छन्। अब राम आउँदा सीतालाई देखेन, नदेखेपछि गा आउँदा सीतालाई देखेन, अनि गाले रामलाई सोध्यो कि राम सीता खै भनेर सोध्यो। र अब राम र सीता बीच पहिल्यै कुरा भइसकेको थियो, हैन? अब सीता त गइसक्यो। अनि रामले चाहिँ सीताले भनेको कुरा गालाई सुनाउँदा, जस्तै रामले यो गालाई भन्यो आका खुबान इरी सेङ्गेस, एकैछिन अगाडि, आका भनेको एकैछिन अगाडि, अर्जेन्ट काम उत्पन्न भएर, सेङ्गेदा उत्पन्न हुनु भने देखा पर्नु भन्छ नि त, हैन? काम चाहिँ आएर भन्नु खोजेको यसले, अर्जेन्ट काम आएर 일찍 간다고 했는데요 भनेको छिट्टै जान्छु भनेर भन्नुभएको थियो भनेको के है, छिट्टै जान्छु भनेर त भन्नुभएको थियो। त्यस्तो अवस्थालाई व्यक्त गर्दा के को प्रयोग गर्ने? 는다고 하다। जस्तै सीताले रामलाई के भनेर रहेछ त, म काम अर्जेन्ट काम छ, म छिट्टै गएँ है, म छिट्टै जान्छु है भनेको रहेछ के। त्यही कुरालाई चाहिँ रामले जस्ताको तस्तै गालाई लाँदा 는다고 하다को प्रयोग गरिन्छ है यसरी। ल जस्तै यसमा गा रामसिगा थाउमदारे सिहमी सुनिका, रामले अर्को महिनामा, रामले गालाई भनेर रहेछ है, गाले अब अर्कोलाई सुनाएको यो फेरि हैन, अर्को सीलाई सुनाएको। रामले 다음 달에 시험이 있으니까 अर्को महिना परीक्षा भएकोले 열심히 하게 공부한다고 해요 भनेको मेहनतका साथ अध्ययन गर्छु भनेर भन्नुभयो हैन, अथवा भन्नुहुन्छ है। यसरी चाहिँ जस्तै रामले चाहिँ गालाई के भने रहेछ, ओहो म त अर्को महिना परीक्षा छ, मेहनत गरेर पढ्छु भन्ने रहेछ। त्यही कुरालाई अब गाले अर्कोलाई सुनाउँदाखेरि हैन, अर्कोसँग गएर कुरा गर्दा ओहो रामले त अर्को महिना परीक्षा भएकोले म यसरी पढ्छु भनेर भन्नुहुन्छ नि त, भन्नुभयो नि। यसरी चाहिँ सुनाउँदाखेरि पहिलोले गरेको दोस्रोलाई गरेको कुरालाई दोस्रोले तेस्रोलाई जस्ताको तस्तै सुनाउँदा दागो हादा परेको हुन्छ है। अनि गा अहिले रामसिगा फेगो फास, फेगो खो फेगा फेगा फे फे भनेको पेट खोपा, खोपुदा भनेको भोक लाउनु है। त्यही भएर रामजीले भोक लागेर 일찍 점심을 먹는다고 해요 अरे, छिट्टै दिउँसो खाना खान्छु भनेर भन्नुहुन्छ अरे। ओहो भोक लाग्यो म त छिटै खान्छु खाना भनेर रामले गालाई भनेर रहेछ। अब गाले चाहिँ अरूलाई फेरि ओहो रामले त भोक लाग्छ छिटै खान्छु भनेर भन्नुभएको थियो भनेर यसरी चाहिँ रामले भनेको कुरा तेस्रो पक्षलाई जस्ताको तस्तै सुनाउँदा दागो हादाको प्रयोग हुन्छ क्या है। रामसिका नमु फापु दागो हे अरे, रामले अब म व्यस्त छु भनेर भने रहेछ गालाई। त्यही कुरालाई गाले अर्को पक्षलाई सुनाउँदाखेरि रामसिगा फापु दागो हे हो, बिजी छु भनेर भन्नुहुन्छ है, बिजी छु भन्नुभएको छ भनेर यसरी व्यक्त गर्दाखेरि दागो हादा। जस्तै फापुदामा हामीले दागो, जस्तै यसमा मङनुन दागो नुन प्रयोग गरेको थियो नुन दागो, फापुदामा हामीले दागो मात्रै प्रयोग गरे हैन। भन्न खोजेको क्रिया विशेषण आयो भने दागोको प्रयोग हुन्छ है। ल अब यहाँ चाहिँ जस्तै प्रेजेन्ट पास्ट भनेको छ नि हामीले, यहाँ प्रेजेन्टमा भिएसटीसँग दागो हुन्छ, पास्टमा भिएसटीसँग आसस दागो हुन्छ, फ्युचरमा चाहिँ गेत र उल्लुल कएको प्रयोग हुन्छ भनेको नि त हैन। त्यही भएर जस्तै प्रेजेन्टमा ओनुल भनेपछि प्रेजेन्ट भयो आज, रामसिगा गाले रामजीले आज बिजी छु भनेर भन्नुभयो। आज चाहिँ आजको कुरा गर्दाखेरि बिजी छु भनेर भन्नुभयो, छु आयो नि त, नछु नछिन नहुनुहुन्छ भन्यो भने त यो प्रेजेन्ट हो नि त, आयो अयोमा हामीले नछु नछिन, त्यही अनुसार बिजी छु भनेर भन्नुभयो भने भिएसटीसँग दागो हादा है। अनि फेरि हिजो हिजो भनेपछि अटोमेटिक पास भयो, आसस आउनु पर्यो। त्यस्तो अवस्थामा रामसिगा अझै फाप्पत दागो, हिजो बिजी थिएँ आउनु पर्यो नि त, आजलाई छु आउनु पर्यो प्रेजेन्टलाई, पासलाई थिएँ, त्यही भएर फाप्पत दागो यसै बिजी थिएँ भनेर, हिजो चाहिँ बिजी थिएँ, रामले चाहिँ यसलाई गालाई हिजो म बिजी थिएँ भनेर रहेछ। त्यही भनेको कुरालाई गाले तेस्रोलाई सुनाउँदाखेरि रामसिगा अझै फापत्ताको यसै हो, हिजो बिजी थिएँ भनेर भन्नुभयो भनेको के है, हिजो बिजी भएको कुरा व्यक्त गर्दा। अनि गा जस्तै फ्युचरमा आयो भने गेत प्रयोग गरिन्छ। रामसिगा नेइरोन फापु गेत दागो यसै हो है, रामले अब गालाई भोलि म बिजी हुनेछु भनेर भनेर रहेछ हैन। त्यस्तो अवस्थालाई व्यक्त गर्दाखेरि फ्युचरमा हैन, अब गेत हामी अनुमान भनेर पढेको नि त, अनुमान हो है, बिजी हुन्छु होला है, त्यस्तो अवस्थामा गेत दागो हो के है। त्यही भएर रामजीले भोलि बिजु हुन्छु भनेर भन्नुभयो, हुनेछु भनेर भन्नुभयो, हुन्छु होला भनेको अवस्थालाई व्यक्त गर्दाखेरि के को प्रयोग गर्ने त? गेद्दाको। अनि फेरि यदि उलरुल के हो हैन, व्यस्त हुनेछु है प्लान भयो भने त्यस्तो अवस्थामा उलरुल कायो उलरुल कयो आयो भने रागो उरागोको प्रयोग गर्नुपर्छ फेरि है। भोलि व्यस्त हुनेछु आदेशात्मक जस्तो आउने भएको भएर त्यस्तो अवस्थामा चाहिँ रागो उरागो प्रयोग हुन्छ है। रामसिगा नेरुन फापुल फरागो यसयो, भोलि चाहिँ व्यस्त हुनेछु भनेर भन्नुभयो भनेको के। अब उलरुल कयो भनेको योजना भयो नि त हैन, त्यस्तो अवस्थामा चाहिँ रागो उरागोको प्रयोग हुन्छ है। फेरि दागो भनेको कुरालाई जस्ताको तस्तै लाँदा पनि रागो उरागोको प्रयोग गरिन्छ। त्यही भएर रामले भोलि व्यस्त हुन्छु भनेर भन्नुभयो। यसरी चाहिँ पास्ट प्रेजेन्ट फ्युचर आयो भने है, के अरे प्रेजेन्ट पास्ट फ्युचर आयो भने दागो हादा, आसस दागो हादा, गेत दागो हादा यसरी प्रयोग हुन्छ हैन। भनेपछि सामान्य दागो हादा भनेको क्रियासँग लायो भने नन्दन्दाको हादा लाग्दो रहेछ, क्रिया विशेषणसँग लायो भने दागो हादा आइछ है। यसमा जान्न पर्ने। अनि यो भनेको कुरा पहिलो पक्षले दोस्रो पक्षलाई गरेको कुरा जस्ताको तस्तै दोस्रोले तेस्रोलाई लान पर्यो भने त्यस्तो अवस्थामा दागो हादाको प्रयोग गर्नुपर्दो रहेछ है। ल अब हामी आज यहाँसम्म भयौँ, भोलि अब रागो उरागोबाट फेरि सुरु गरौँ है त। ल आज यति है त।